24 घन्टा टिभी, सिरियल, फेसबुक, युट्युब, टिकटक, त्यो बच्चाहरूलाई टाइम दिनु सकिँदैन।
यसलाई सब मरिसके, म पनि मरेँ तेरो लागि।
मम्मी पैसा दिने क्या मलाई?
मसँग पैसा कहाँबाट हुन्छ तैँले? बाबुको त सबै लिएर गइसकिस्। उठ बाबु, के गरे तैँले यो?
मलाई पैसा दिन्न।
मसँग कहाँबाट हुन्छ पैसा तैँले? कहिले बिहान पैसा, बेलुका पैसा। के भएछ बाबु तँलाई? के भएछ तँलाई यस्तो? तँसँगको मान्छे कहाँबाट कहाँ पुगिसके। तैँले यस्तै गर्दै गइस् भने तेरो भाइ बहिनीले के पढ्न सिक्छन् भन् त? बिचैमा पढाइ छोडिस्, तेरै कारणले गर्दा इष्टमित्र छरछिमेकी कोही बोल्न नपऱ्यो भन्दा त भने यस्तो के भएछ बाबु भन् त मलाई, म तेरो मम्मी हो नि भन्।
मलाई केही भन्दैन, मलाई पैसा चाहियो, दुनियाँको मतलब छैन, मलाई पैसा चाहियो, मलाई पैसा
मैले पैसा कहाँबाट लिएर दिउँ तँलाई जहिले? एक दिन होइन, दुई दिन होइन, पैसा पैसा कहाँबाट लिएर दिउँ तँलाई मैले पैसा?
पैसा नदिने भए यो कानको सुन।
हिजो भर्खर बुढाले पैसा पठाइदिएछन्, म आइरहेको छु भने।
विचार गरौँ बेलैमा आमा बुबा दाजुभाइ सन्देश बाँडौँ सबैलाई। विचार गरौँ बेलैमा आमा बुबा दाजुभाइ सन्देश बाँडौँ सबैलाई। विचार गरौँ बेलैमा आमा बुबा दाजुभाइ।
अनुरोध गरेँ र विद्यार्थी भाइ बहिनीलाई एकदम अनुशासित रूपमा बस्नुहुन्छ भन्ने मलाई आशा छ, किनकि यहाँहरू विद्यार्थी हो, अघि नै भनिसक्नुभयो हामी अनुशासित तौरमा बस्छौँ, हामी के गर्दैनौँ भन्दा हल्ला गर्दैनौँ भनिसक्नु भएको छ। मैले भन्नु पर्दैन भन्दै मैले धिरी ताल यो चिरच्याट्ट सरलाई एकचोटि ताली बजाइदिन अनुरोध गरेँ। ल भन्दै माइक्रोफोन हस्तान्तरण गरेँ।
हस्, यहाँहरू सबैले नमस्कार। आज हामी यहाँहरूको बिचमा यो धुलिखेल नगरपालिका युवा परिषदको आयोजनामा एउटा गजबको नाटक देखाउँदैछौँ भनेर म चाहिँ भन्दिनँ, गजब छ कि छैन यहाँले हेरिसकेपछि अन्तिममा भन्नुहुन्छ। त्योभन्दा अगाडि दुईटा कुरा मात्रै भन्छु। हो, यसरी नाटक भइरहेको बेलामा बिचमा यसरी यहाँ आयो भने के हुन्छ, कलाकारसँग ठोकिन्छ, लडिन्छ, अर्को दुर्घटना हुन्छ। त्यसकारण सुन्नुहोस् है, साना साना भाइ बहिनीहरू, तपाईँहरू जो अगाडि बस्नु भएको छ, सानो सानो ल्यापटपलाई पछाडिको ठुलो कम्प्युटरले फाल्छ है। अनि यो गोलो घेरा सुन्नुहोस्, यो गोलो घेराभन्दा बिचमा कोही पनि नआउनुहोस् है, हुन्छ? अनि नाटक भइरहेको बेलामा हल्ला गर्न पाइँदैन। यसरी हल्ला नगर्नुहोस् त, ल एकछिन शान्त हुनुहोस् त। हल्ला गर्न पाइँदैन, खासखुस कुराकानी गर्न पाइँदैन, यताउति हिँड्न पाइँदैन। हाँस्न मन लागेको ठाउँमा मजाले दिल खोलेर हाँस्न पाइन्छ, हुन्छ? अनि नाटक नराम्रो लाग्यो भने हामीलाई नाटक सकिसकेपछि भकुमार गाली गर्नु होला, भनेको अर्थ सराप्ने होइन, सल्लाह सुझाव दिनु होला। तपाईँहरूले दिनुभएको सल्लाह सुझाव हामी अर्को ठाउँमा नाटक देखाउँदा पक्कै पनि सुधार्छौँ। राम्रो लाग्यो भने भरे बेलुका गएर भाइ बहिनीहरूले आफ्नो अभिभावकलाई बुट्टुटु भन्ने है, हामी हाम्रो विद्यालयमा त यस्तो यस्तो पाइँदैन। अनि अभिभावकहरूले पनि यदि नाटक राम्रो लाग्यो भने नाटकले उठाएका विषयवस्तुहरूको बारेमा सबैतिर प्रचार गरिदिनु होला, हुन्छ? नाटक सुरु गरौँ। अनि अभिभावकहरूसँग मोबाइल छ, हामीलाई थाहा छ। मोबाइल आयो भने त्यहीँ आयो भने यसो आइहाल्यो भने हेलो, ए म यहाँ नाटक हेर्दैछु नभनिदिनु होला, सँगैकोलाई रिस उठ्न सक्छ, नाटक हेरिरहेको हुन्छ नि त। त्यसकारण साइडमा गएर कुराकानी गरिदिनु होला, हाँस्नु होला मजाले, मन परेको ठाउँमा एक आपसमा खासखुस हल्ला नगरिदिनु होला। नाटक नराम्रो लागे हामीलाई भन्नुहोस्, राम्रो लागे सबैतिर भनिदिनु होला।
नाटक सुरु गरौँ। कसै झगडा पनि नगर्नु होला है। नाटक सुरु गरौँ। त्यसो हो भने कलाकार साथीहरूलाई हौसलाको लागि एकचोटि सबैले
के भयो यार, लास्ट टेन्सन भयो।
पैसा छैन भनेर सबले टेन्सन दिन्छन् यार।
छिमेकीको छोरीले प्रगति गर्यो, तैँले के गर्यस् भनेर टेन्सन दिन्छन् यार।
मेरो बाबा मम्मीले मलाई समय दिनुहुन्न, तर पैसा जति चाहे पनि दिनुहुन्छ।
मलाई गर्लफ्रेन्डले धोका दिए यार।
मेरो बाबुआमाले भाइ बहिनीलाई माया गर्छन्, मलाई के वास्तै गर्दैनन्।
म सडकमा छु, मेरो कोही छैन यार।
एक्जाममा 80% भन्दा कम ल्याउनु पाइँदैन भनेर टेन्सन दिन्छ यार।
80% भन्दा कम आयो भनेर टेन्सन। यसले दिन्छ 100%। सन्तुष्टि, आनन्द आउँछ। प्रयोग गरेर त हेर। कस्तो लाग्यो? सधैँ यस्तै आनन्द लिन मन छ? पैसा चाहिन्छ, पैसा। आनन्दै आनन्द।
हेलो हजुर सर, अब त्यही त हो नि सर, व्यस्त। म दुई चार दिन बाहिर थिएँ सर। त्यही त हो नि, उता नि 13-14 करोडको काम हो सर। अब त्यति सुन्ने कुरा होइन, केटाहरूको जिम्मातिर आएको थिएँ। हिजो बेलुका आइपुगेँ सर। अब अहिले त नआउँ होला सर, यो दारी काट्नु के गरेर भ्याएको छैन। अलि भरे भेटौँ ल। त्योभन्दा पहिला सर मैले टेन्डर तिनटै मैले मिलाएर पठाएको छु सर। त्यहाँ केटाहरूलाई तैनात गरेको छु, कसैलाई पनि छिर्नु नदिनु भनेर। तलको सब काम मिलाउने जिम्मा मेरो भयो, माथि के गर्नुपर्छ मन्त्रालयदेखि तलसम्म मिलाउने जिम्मा तपाईँको। योपल्टको काम जसरी हुन्छ हामीलाई हुनु पर्यो। तपाईँ र हामी छँदैछौँ सर। हजुर, यो काम भयो भने मलाई 2.5 करोडसम्म बस्छ सर। हजुर, त्यति काम मिलाउनु पर्यो सर। हस्, तपाईँ र हाम्रो जे गर्नु पऱ्यो गर्नु सर। हस् हस्, भरे उता होटलमै भेटौँ नि त। हस् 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 सर।
सुन्नु न,
भनिबक्स्योस्।
नवीनको चाला मलाई केही ठिक लाग्दैन। कहाँ जान्छ के गर्छ केही थाहा हुँदैन। घरमा पनि आउँदैन, आयो भने पनि टोलाएर बस्छ, के सोध्यो भने झर्केर बस्छ। तपाईँलाई खालि काम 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 मात्रै।
अनि काम नगरेर घरै बसौँ? के खाने? सबै घर बसेर निर्वाह हुन्छ? अहिले खाएर मात्रै हुँदैन होला, भविष्यलाई पनि चाहिएला। घर हेर्नलाई हजुर भइभएको हुन्छ तपाईँलाई। 24 घन्टा TV, serial, Facebook, YouTube, TikTok, त्यो बच्चाहरूलाई टाइम दिनु सकिँदैन? कुन दिन बाहिर हिँड्दा 24 घन्टा टिभीमा बसौँला भन्ने हुन्छ होइन? घरमा भएपछि एकजना बाहिर गएपछि एउटाले बच्चालाई समय दिनु पर्दैन?
मैले गर्नुपर्ने मैले गरेकै छु नि। अब त अति भयो, एउटा बाना बनाउँछ, पैसा माग्छ,
त्यही त, पैसा कमाउने नोकर म छँदैछु, जति चाहिन्छ पैसा दिने गरे।
अनि मैले नदिएर चाहिँ के गर्नु के? आफूभन्दा ठुलो भइसक्यो, धम्काउँछ थर्काउँछ, भोलि गएर मार्ला भन्ने डर छ।
घरमा भएपछि के गर्नुपर्छ?
गयो त्यो गधा? एक लात हान्छु गधालाई। कस्तो मान्छे बनाउला भन्ने सोच्थ्यो साला।
उसले चाहिँ राम्रोसँग सम्झाउनुहोस् न, अनि जे गरे नि त हुन्छ नि।
एउटा छोरछोरी तलाउने ढङ्ग छैन, के गरेर खान्छ जिन्दगीमा?
दादा, दादा, एक डोज दिनु न मलाई, लास्टै गाह्रो। प्लिज दिनु एक डोज।
पैसा
दादा, एक डोज दिनु आज, पैसा छैन कि?
तँलाई फ्रीमा दिनुपर्ने मैले,
दादा, पैसा छैन कि? भोलि ल्याइदिन्छु कि, पैसा दिनु न एक डोज प्लिज।
तेरो बाउ ठेकदार, तँलाई मैले फ्रीमा खुवाउनु पर्ने।
प्लिज दादा, दिनु न, भोलि ल्याइदिन्छु कि।
होइन,
साला पैसा।
अब चाहिँ केटो मजाले फस्यो।
मम्मी, मम्मी,
ए बाबु त आइस, कहाँ गएको यति बेलासम्म? के भयो तँलाई?
छोरा बिरामी छ, उपचार गर्नु पर्दैन, खोइ पैसा दिनु।
के भयो तँलाई? हिँड हस्पिटल म लिएर जान्छु, हिँड। बुबालाई पनि फोन गर्छु, हिँड।
कोही जानु पर्दैन, मलाई पैसा दिनु, म आफै जान्छु।
तँलाई बुबादेखि डर लाग्छ भने म मामालाई फोन गर्छु त नि। हस्पिटल त म मामा भएर जाउँला गाइज, हिँड।
कोही जानु पर्दैन, सबजना मरिसक्यो मेरो लागि, मलाई पैसा दिनु, म आफै जान्छु।
यसलाई सब मरिसके, म पनि मरेँ तेरो लागि।
मम्मी, पैसा दिनु क्या मलाई?
मसँग पैसा कहाँबाट हुन्छ तैँले? बाबुको त सबै लिएर गइसकिस्। उठ बाबु, के गरे तैँले यो?
मलाई पैसा दिनु प्लिज।
मसँग कहाँबाट हुन्छ पैसा तैँले? कहिले बिहान पैसा, बेलुका पैसा। के भएछ बाबु तँलाई? के भएछ तँलाई यस्तो? तँसँगको मान्छे कहाँबाट कहाँ पुगिसके। तैँले यस्तै गर्दै गइस् भने तेरो भाइ बहिनीले के पढ्न सिक्छन् भन् त? बिचैमा पढाइ छोडिस्, धेरै कारणले गर्दा इष्टमित्र छरछिमेकी कोही बोल्न नपऱ्यो भन्दा त के भन्छ बाबु भन् त मलाई, म तेरो मम्मी हो नि भन्।
मलाई केही भन्दैन, मलाई पैसा चाहियो, दुनियाँको मतलब छैन, मलाई पैसा चाहियो, मलाई पैसा।
मैले पैसा कहाँबाट ल्याएर दिउँ तँलाई जहिले? एक दिन होइन, दुई दिन होइन, पैसा पैसा कहाँबाट ल्याएर दिउँ तँलाई मैले पैसा?
पैसा नदिने भए यो कानको सुन्दैन हुन्छ।
पैसा त म भएको जति लगेर सकिसकिस्, तँलाई सुन चाहियो? हुन्न बाबु, यो त तेरो बाउले बिहे गर्दा लगाइदिएको चिनो। हुन्न बाबु, यस्तो नभन्।
मलाई पैसा नदिने भए मेरो अंश चाहियो।
तँलाई अंश चाहियो, तँलाई पैसा चाहिएन, मलाई बेच्ने पैसा आउँछ बरु, मलाई बेच, मलाई बेच्दे बाबु।
सरी।
बरु मलाई म मरेपछि आनन्द हुन्छ, मलाई पिल्सा सक्नु त पर्दैन। मलाई बेच्दे बरु।
तिमीहरूको घर तिमीहरूले बस्छ, तिमीहरूको लागि मरे म। साला पैसा चाहिँदैन मलाई।
खोइ खोइ कस्तो भिड हो, बाटो पनि। आफूलाई यस्तो हतार भइरहेको होइन, तपाईँले भने होइन, कहाँ तपाईँलाई भने पैसा लिएर आउँदैछु। त्यस्तो नभन्नु न, त्यो जग्गा त मैले नै लिने हो। हिजो भर्खर बुढाले पैसा पठाइदिएछन्, म आइरहेको छु भने।
कहाँ काठमाडौँ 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 भक्तपुर भक्तपुर काठमाडौँ काठमाडौँ च्यामास्याङ च्यामास्याङ भक्तपुर।
ओ भाइ रोक रोक, जाने हो त।
दाइ जाने हो, दाइ रोकिदिनु त।
यतै शीर्ष
स खाली छैन सिट, बस्नुहोस् मिलेर बस्नुहोस्।
खाली चाहिँ कसले सोधेको
ल ल पछाडि पछाडि मिलेर बस्नुहोस्, मिलेर बस्नुहोस् है। सिट त छ खाली छैन दिदी, मिलेर बस्नुहोस् है। ओ आन्टी अलि मिलेर बस्नुहोस् त।
कसलाई आन्टी भने अनुहार त हेर न।
काठमाडौँ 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 दाइ जाने हो, दाइ रोकिदिनु त। अलि पछाडि पछाडि गएर बस्नुहोस्,
भाइ ध्यान खोल न हो, कस्तो गर्ने
अलि पछाडि मिलेर बस्नुहोस्। दाइ जाऊ जाऊ काठमाडौँ भक्तपुर भक्तपुर काठमाडौँ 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 काठमाडौँ। दाइ जाने हो, नजाने हो दाइ जाऊ जाऊ काठमाडौँ काठमाडौँ। अलिक पछाडि पछाडि मिलेर बस्नुहोस्। भक्तपुर भक्तपुर काठमाडौँ काठमाडौँ च्यामास्याङ च्यामास्याङ भक्तपुर भक्तपुर काठमाडौँ काठमाडौँ।
हो भाइ रोक,
दाइ झर्ने हो, दाइ रोकिदिनु त झर्ने रे। ए दाइ भाडा दिनु पर्दैन,
अस्ति दिएको होइन,
कस्तो कस्तो पेसेन्जर आउँछन् गाडीमा। दाइ जाऊ जाऊ काठमाडौँ भक्तपुर भक्तपुर च्यामास्याङ भक्तपुर।
ए भाइ, ए भाइ,
के भयो दाइ?
त काले खान चिच्याएको
गाडी रोकेन, मेरो पर्स त्यो अहिलेको केटाले चोरिरहेछ।
ल हेर दाइ रोकिदिनु त।
ल हो र।
अघि
काटेको ब्याग चोरी भन्नु नि।
जमाना खराब छ, मान्छेलाई मतलबै छैन।
कस्तो कस्तो पेसेन्जर चढ्छन् गाडीमा। दाइ जाऊ जाऊ भक्तपुर भक्तपुर काठमाडौँ च्यामास्याङ भक्तपुर भक्तपुर सूर्यविनायक भक्तपुर च्यामास्याङ च्यामास्याङ।
पर्स त राख्नु पर्छ नि बलियोसँग।
दाइ झरिन्छ, ल दाइ रोकिदिन्छु, झरिन्छ यहाँ।
भाइ रोक, पर्स त बलियोसँग।
दाइ जाऊ जाऊ काठमाडौँ भक्तपुर भक्तपुर च्यामास्याङ भक्तपुर भक्तपुर भक्तपुर।
हल्ला गर्ने होइन, जो पनि उठिन्छ। खुरुक्क के छ निकाल निकाल, हल्ला नगर, फेरि मारिदिन्छु, चुपचाप बस्नु।
मसँग भर्खरै पर्छ, मलाई छोडिदिनुहोस् प्लिज।
सबै भयो कति।
दादा दादा लास्ट गाह्रो भयो दादा, मलाई दिनु डोज, जति जाने पैसा छ मेरो पर्छ, डोज दिनु, छिटो दिने दादा, गाह्रो भयो, दिनु दादा छिटो।
ओइ तेरोमा पुलिस आयो, भाग ओइ तेरोमा पुलिस आयो।
तिमीहरूलाई पानी मुनि गए पनि छोडिदिनु।
हेलो, हजुर हजुर हजुर, म नवीनको बुवा हो। के भयो, पुलिसले लखेट्दैछ अरे? नवीन र उसको सबै साथीहरूलाई लखेट्दैछ। हस् हस् हस्, हामी गइहाल्यौँ।
पुलिस भाग छिटो भाग भने।
ल त्यो पुलिस हेर न।
ओइ उठ,
तै होइन यो एरियामा ड्रग्स सप्लाई गर्ने कति केटाहरूलाई बिहारी छ अहिले? के भयो यसलाई? के भयो?
भाग्दै थियो पर्ने।
ड्रग्स धेरै लिथ्यो, दिन नपाएर त्यसो बुढाइराखेको थियो। अहिले यो एरियामा ड्रग्स सप्लाई गर्न थालेको कति भयो?
यादै छैन।
तँलाई के कुरा छ? तैँले यसरी युवाहरूलाई बिगारिरहेको छस्, तँलाई के गर्नुपर्छ भन्ने तिमीलाई युवाहरूलाई बिगार्ने, ड्रग्सको सप्लाई गर्ने।
छोरा के भयो तँलाई? उठ बाबु।
सारा दुःख तेरै लागि भनेको सबै के काम लाग्यो।
अब रोएर के गर्नुहुन्छ?
तपाईँहरू आफ्नो सन्तानलाई धनी बनाउने नाममा सधैँ पैसाको पछाडि कुद्नुभयो। आफ्नो सन्तानलाई कहिले समय दिनुभयो? उसको सङ्गत कस्तो छ, उसका साथीहरूको सङ्गत कस्तो छ, कहाँ जान्छ, के गर्छ, यी कुराहरू ख्याल गर्नुभयो? सायद यो कुरा ख्याल गरेको भए तपाईँको सन्तानको स्थिति हुँदैन थियो। सधैँ पैसा पैसा पैसाले मात्र हुँदैन। हेर्नुहोस्, आफ्नो सन्तानलाई समय दिनुपर्छ, उनीहरूको इच्छा चाहना बुझ्नुपर्छ। दिएको पैसा कहाँ खर्च गर्छ, के गर्छ, यी कुराहरू कहिले ख्याल गर्नुभयो? हेर्नुहोस्, आफ्नो सन्तानलाई मनबाट माया गर्नुपर्छ, पैसा दिएर हुँदैन, उनीहरूको लागि समय पनि दिनु पर्यो। यदि तपाईँहरू पैसा पैसा पैसाको पछि नलागेको भए, यो सन्तानलाई पनि समय दिएको भए सायद यो परिस्थिति। त्यही भएर आफ्नो सन्तानलाई समय दिउँ, मनले माया गरौँ, धनले होइन, बुझ्नुभयो?
बालबच्चाको रेखदेख गरौँ धन कमाउनु भन्दा, बालबच्चाको रेखदेख गरौँ धन कमाउनु भन्दा, बिग्रिएमा आफ्ना सन्तान आफैलाई हो भन्दा, बिग्रिएमा आफ्ना सन्तान आफैलाई हो भन्दा, बिग्रिएसी मती, बिग्रिएसी मती, बिग्रिएसी मती नरन्छ धन त नाम सबको हुन्छ बदनाम।
सबै थपडी बजाउन ल बाबुहरूले
बिग्रिएसी मती नरन्छ धन त नाम सबको हुन्छ बदनाम। जसको लागि धन कमायो उही बिग्रेर जाला, जसको लागि धन कमायो उही बिग्रेर जाला। दुःख गरी कमाएको धन लागु औषध खाला, दुःख गरी कमाएको धन लागु औषध खाला। ए विचार गरौँ बेलैमा, विचार गरौँ बेलैमा, विचार गरौँ बेलैमा, आमा बुबा दाजुभाइ सन्देश बाँडौँ सबैलाई।
सुन के भनेको।
विचार गरौँ बेलैमा, आमा बुबा दाजुभाइ सन्देश बाँडौँ सबैलाई। विचार गरौँ